अहिले म भुतिया दहमा छु र आज माघ-१४ गते यस दहमा म आइपुगेको छु। अहिले यो भुतिया दह सुनसान प्राय छ।
चौदण्डी समाचार श्रृङ्खलाबाट यो एमबी राईको नमस्कार। अब सुन्नुहोस् पुरा समाचार। रौता पोखरी उदयपुर जिल्लाको मध्य पहाडी क्षेत्रमा पर्ने एक प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। यो पोखरी रौतामाई गाउँपालिका वडा नम्बर 6 को उच्च भागमा पर्दछ। समुद्र सतहदेखि 2000 मिटर उचाइमा रहेको रौता पोखरी अवलोकन तथा यहाँ स्थित रौतामाई देवीको पूजा आराधना गर्न मानिस टाढा टाढाबाट समेत आउने गरेका छन्। स्थानीयका अनुसार फागुनदेखि वैशाख महिनासम्म पर्यटकहरू रौता पोखरी क्षेत्रको रमणीय वातावरणमा रमाउन आउने गरेका हुन्। सदरमुकाम गाईघाटदेखि 44 किमी उत्तर पहाडी इलाकामा पर्ने रौता पोखरी क्षेत्रबाट सगरमाथा, कञ्चनजङ्घा, अरुण वरुण लगायतका 8वटा हिम श्रृङ्खलाहरू देखिने स्थानीय बमप्रसाद तिम्सिना बताउँछन्। त्यसैगरी उनका अनुसार दक्षिणतिर सिराहा, सप्तरी, सुनसरी, सप्तकोशी नदी र तराईका अन्य भागहरू समेत देख्न सकिन्छ। पोखरी वरपर पदयात्रीका लागि चक्रपथ निर्माण गरिएको छ। चक्रपथ भएर थुम्को थुम्कोमा बिसौनी, विभिन्न देवदेवीको मूर्तिस्थल, गुफा, प्राकृतिक रूपमा निर्मित पाप तथा धर्मद्वार रहेको ठाउँ पुग्न सकिन्छ। त्यसैगरी विभिन्न वनस्पतिको हरियालीमा शीतलताको आभास गर्न सकिन्छ। होटल, होमस्टे, बाटो र बिजुलीको व्यवस्था भइरहेकोले रौता क्षेत्र पर्यटकका लागि जिल्लाकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य बन्दै गइरहेको रौतामाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र खड्काको ठम्याइ रहेको छ। यसरी सबैको आकर्षणको केन्द्र बन्दै गइरहेको रौता पोखरी क्षेत्रमा पछिल्लो समय भने कोरोनाका कारण पुनः मानिस आउने सङ्ख्या ज्यादै पातलिएको मुर्कुचीवासी युवा बुद्धिजीवी विक्रम राईको भनाइ छ। उनका अनुसार समयानुकूल हुँदा दिनमा 500 को हाराहारीमा मानिस आउने गरे पनि हिजो आज भने बढीमा 50-60 जनासम्म मात्र आउने गरेका छन्। कोरोनाको पहिलो र दोस्रो लहरबाट ठगिएका त्यस क्षेत्रका होमस्टे तथा होटल व्यवसायीहरूले पुनः तेस्रो लहरबाट पनि ठूलै घाटा बेहोर्नुपर्ने बाध्यता आइपरेको उनीहरू बताउँछन्। जे होस्, रौता पोखरी क्षेत्रको अरू प्रवर्धनका कामहरू भएमा यो क्षेत्र आम्दानीको राम्रो स्रोत बन्न सक्ने बुद्धिजीवीहरूको धारणा रहेको छ। एसियाकै ठूलो सिमेन्ट उद्योगको रूपमा चिनिएको उदयपुर जलजले सिमेन्ट उद्योगको स्थापना 2044 सालमा भएको हो। सिमेन्ट उद्योग सञ्चालनका लागि मुख्य कच्चा पदार्थ चुनढुङ्गालाई लिइन्छ। यस सिमेन्ट उद्योगले आफूलाई आवश्यक पर्ने चुनढुङ्गा त्रियुगा नगरपालिका वडा नम्बर 16 को सिदाली लोडिङ स्थित चुनढुङ्गा खानीबाट उपलब्ध गर्दै आइरहेको छ। यो खानी जलजले सिमेन्ट उद्योगदेखि 14 किमी उत्तर उच्च पहाडी क्षेत्रमा पर्दछ। यहाँको चुनढुङ्गा मेसिनद्वारा उत्खनन गरी फुटाएर गिटी बनाई बकेटमा भरी रोपवे मार्फत ढुवानी गरिने पाले विनोद कुमार दनवार बताउँछन्। उनका अनुसार मेसिनले नसक्ने ठुल्ठुला ढुङ्गालाई भने ब्लास्टिङको माध्यमबाट उत्खनन गर्ने गरिएको छ। जलजले सिदाली लोडिङ रोपवेमा जम्मा 178 वटा बकेट चलाइने रोपवे अपरेटर रामबहादुर राउतले जनाए। अपरेटर राउतले दिएको जानकारी अनुसार एक बकेटमा 1800 किलो चुनढुङ्गा भर्न सकिन्छ भने लोड सेडिङ नभएको समयमा 500 बकेटसम्म चुनढुङ्गा उद्योगमा पुर्याउन सकिन्छ। सो खानीबाट अझै 400 वर्षसम्म उद्योगलाई चुनढुङ्गा प्राप्त हुन सक्ने स्रोतले जनाएको छ। चौदण्डीगढी नपा 4 अन्तर्गतको बसा पहरे कुलो स्तर उन्नति कार्यको हप्ताअघि शिलान्यास भएको छ। नगर प्रमुख खगेन्द्र राईले सो कुलो स्तर उन्नति कार्यको शिलान्यास गरेका हुन्। बसाह पहरे कुलो 3 दोभाने मुनि सिँचाइ जल उपभोक्ता संस्थाको सक्रियता, नगरको पहल र साना सिँचाइ आयोजनाको अनुदानमा कुलो स्तर उन्नति कार्य सुरु भएको उपभोक्ता समितिका अध्यक्ष शेरबहादुर मगरले बताए। स्रोतका अनुसार आयोजनाको 51 लाख।
75,730 रुपैयाँ अनुदान र उपभोक्ताको 5,75,081 रुपैयाँ बराबरको श्रमदान गरी जम्मा 57,50,811 रुपैयाँ लागतमा कुलो स्तर उन्नति कार्य थालिएको हो। पहिले कमजोर अवस्थामा रहेको कुलालाई अब आरसीसी ढलान गरी पक्की कुलो बनाउने कार्यक्रम रहेको उपभोक्ता सचिव धनकुमारी राईले जनाइन्। हाल सो कुलोबाट 200 घर उपभोक्ताको करिब 60 बिघा खेतमा सिँचाइ सुविधा प्राप्त हुँदै आइरहेको वडा सदस्य डम्बर पुलामीले जानकारी दिए। चौदण्डीगढी नपा 4 बर्खेडाँडा स्थित 11 वर्षदेखि बन्दै आएको नारदमुनि थुलुङ स्मृति भवनको काम अझैसम्म सम्पन्न हुन सकेको छैन। बजेट अभावका कारण सो भवनको काम सम्पन्न हुन नसकेको निर्माण पक्षले जनाएको छ। निर्माण समितिका अध्यक्ष वीरबहादुर राईका अनुसार 5 कट्ठा क्षेत्रफल जग्गामा बनिरहेको सभाहलको छत ढलान, झ्यालढोका निर्माण तथा रङरोगन, वाल प्लास्टर तथा अन्य व्यवस्थापनको काम हुन बाँकी नै रहेको छ। तत्कालीन बसा गाविसकै समयमा उक्त सभाहल निर्माण सम्बन्धी उपभोक्ता र जीविसबीच सम्झौता भएको थियो। सभाहल निर्माणका लागि जीविसले सहयोग अनुदान समेत दिएको थियो। त्यसपछि सहरी विकास मन्त्रालय, प्रदेश सरकार र नगरपालिकाले पनि अनुदान उपलब्ध गराएको निर्माण समितिले जनाएको छ। यसरी सभाहलको लागि हालसम्म 65 लाख बढी बजेट जुटिसकेको छ। भवनको सम्पूर्ण काम सक्न अझै 1 करोड 50 लाख रुपैयाँको आवश्यक पर्ने जनता समाजवादी पार्टीका नेता भूपेन्द्र राईले जनाए। नेता राईका अनुसार सम्बन्धित ओडा तथा सरकारी पक्षबाट बेवास्ता भएको कारण भवनको काम अझसम्म पनि नसकिएको अवस्थामा रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको अनुमानित जनसङ्ख्या आकलन गरेको छ। भौतिक उपस्थितिमा ती क्षेत्रको जनगणना हुन नसके पनि उक्त विभागले ती क्षेत्रमा 600 जनसङ्ख्या रहेको अनुमान गरेको छ। विभागका महानिर्देशक नेविनलाल श्रेष्ठका अनुसार विशेष गरी प्रविधिको प्रयोग गरी ती क्षेत्रको जनगणना गरिएको थियो। अहिले पालिकागत जनसङ्ख्या मात्र सार्वजनिक गरिने र पछि वडागत जनसङ्ख्या समेत प्रकाशमा ल्याइने विभागले जनाएको छ। स्रोतका अनुसार 2018 सालमा भएको छैटौँ राष्ट्रिय जनगणनापछि ती भूभागमा जनगणना गर्न सकिएको छैन। हाल लिम्पियाधुरा भारतीय सेनाको कब्जामा रहेको छ। यसअघिको सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा समावेश गरिसकेको छ। अन्य जिल्लामा झैँ उदयपुर जिल्लामा समेत कोरोना संक्रमितको संख्या बढेको छ भने एकको निधन भइसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यसरी संक्रमितको संख्या बढ्नुमा नागरिक आफै पनि जिम्मेवार रहेको बुद्धिजीवीहरूको भनाइ छ। विभिन्न मेला, हाटबजार, वनभोज, बिहे बटुलो तथा राजनीतिक भेला आदि खुल्लमखुल्ला भइरहेको पाइएको छ। त्यस्ता जमघटहरूमा जनस्वास्थ्य मापदण्ड पालना गरेको देखिँदैन। स्वास्थ्य विज्ञहरूका अनुसार मास्क प्रयोग कोरोना संक्रमणबाट बच्ने उत्तम उपाय भए पनि भिडहरूमा प्रयोग भएको पाइँदैन। सरकारले सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला हुन नपाइने निर्णय गरे पनि त्यसको व्यवस्था गरिएको छ। यसरी नै व्यवस्थापूर्ण जीवन जिउँदै जाने हो भने उदयपुरमा कोरोना संक्रमितको संख्या अरू थपिँदै जाने स्वास्थ्यकर्मी बुद्धिजीवीहरूको भनाइ रहेको छ। बेलका नगरपालिका वडा नम्बर 5 को महाभारत पाखो अन्तर्गत पर्ने भुतिया दह हिजो आज सुनसान बन्दै गइरहेको छ। गर्मी समयमा पौडी खेल्न आउने मानिस जाडोका कारण आउन छाडेका हुन्। त्यसो त पछिल्लो समय कोरोना संक्रमणले पनि यहाँ आउनेको संख्या पातलिएको स्थानीय बताउँछन्। स्थानीय सरकारले पर्यटकीय गन्तव्यको सूचीमा राखेको यस दहमा मानिस पौडी खेल्नुका साथै फोटो सेल्फी खिचेर समेत आनन्द लिने गरेका छन्। तर स्थानीय सरकारले आवश्यक नियम नबनाउँदा भने यो दह असुरक्षित बन्दै गइरहेको बताइन्छ। केही महिना अघि मात्र सुन्दर हरैचाका एक युवकको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको थियो। दहसम्म आउने बाटोको स्तर उन्नति र दह व्यवस्थापनका लागि केन्द्र सरकारले 7 करोड बजेट विनियोजित गरिसकेको भुतिया दह संरक्षण समितिका अध्यक्ष तारा मगरले बताए। भविष्यमा यस स्थलले राम्रै गरी पर्यटकीय गन्तव्यको रूप लिनेमा स्थानीय आशावादी रहेका।
छन्। यो वर्षको जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार उदयपुर जिल्लाको जनसङ्ख्या न्यून रूपमा वृद्धि भएको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको तथ्याङ्कमा यस जिल्लाको जनसङ्ख्या 10 वर्षमा 25,221 जना वृद्धि भएको देखाइएको छ। 2068को जनगणनामा 3,17,532 जना जनसङ्ख्या रहेकोमा 2078को जनगणनामा 3,42,773 जना पुगेको विभागले सार्वजनिक गरेको छ। उदयपुरमा पुरुषभन्दा महिला 12,705ले बढी पाइएको छ। यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।